एभ्रिवन, नमस्ते। स्वागत छ हजुरहरूलाई रुबीको नेपाली किचनमा। आज चाहिँ म एकदमै फरक तरिकाले मसालेदार चटपटा फ्लेभरको पनिरको तरकारी बनाउँदैछु। दह्रोको बेलामा हजुरहरूले चाहिँ भेजिटेरियन खाना बनाउँदै हुनुहुन्छ भने यो पनिरको तरकारी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। ल आउनुहोस् है, ढिला नगरी पनिरको तरकारी बनाउनतर्फ लागौँ। यहाँ चाहिँ मैले एक पाउ जति पनिरलाई काटेर लिएकी छु। अब एउटा बाउलमा हामीले अलिकति नुन, हल्दी, रातो धुलो खुर्सानी अनि अलिकति नै जिरा र धनियाँको धुलो लिने। अब यसमा आधा चम्चा जति चाहिँ अदुवा लसुनको पेस्ट अनि ठुलो चम्चाको एक चम्चा तेल राखेर यो मसलालाई हामीले मिक्स गर्ने। अब यसमा चाहिँ आधा कागतीको रस पनि राख्ने। कागतीको रस राख्नाले मसालामा एकदमै राम्रो फ्लेभर आउँछ। अब यो मसालामा चाहिँ हामीले पनिरलाई राखेर पनिरलाई मिक्स गर्दैछौँ। यसरी पनिरलाई म्यारिनेसन गरेर फ्राई गरेर पकायो भने पनिरको स्वाद चाहिँ एकदमै मिठो आउँछ। मसलामा चाहिँ पनिरलाई मिक्स गरिसकेँ मैले। अब हिट अन गरेर मैले एउटा कडाई बसालेकी छु। अब यसमा हामीले तेल राख्ने। तेलसँगै 2-3 चम्चा जति चाहिँ म घिउ पनि राख्दैछु। घिउ राखेर पनिरको तरकारी बनाउँदा पनिरको तरकारीको स्वाद चाहिँ एकदमै मिठो आउँछ। त्यही भएर मैले राखेकी छु घिउ। हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। अब यसमा हामीले पनिरलाई राखिदिने अनि 2-3 मिनट जति चाहिँ नचलाउने। 2-3 मिनटपछि चाहिँ हामीले यसलाई मजाले चलाउँदै फर्काउँदै यसलाई फ्राई गर्ने। हिटलाई भने मिडियम नै राखेकी छु मैले। अब पनिरलाई चाहिँ मजाले म रातो हुने गरेर भुट्दैछु। हजुरहरूलाई पनिर कतिको फ्राई गरेको मनपर्छ त्यही अनुसार आफ्नो इच्छा अनुसार पनि पनिरलाई चाहिँ हजुरहरूले फ्राई गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, पनिरमा यतिको कलर आइसकेको छ। अब चाहिँ म यसलाई झिक्दैछु। अब यो बचेकै तेलमा चाहिँ हामी होल गरम मसलाहरू राखेर फुराउँदैछौँ। हजुरहरूलाई तेल धेरै भयो जस्तो लाग्दैछ भने तेल हजुरहरूले झिक्न पनि सक्नुहुन्छ, तर मैले यतिकै तेलमा नै सबै पनिरलाई पकाएर रेडी गर्दैछु। गरम मसलाहरूलाई फुराइसकेपछि मैले प्याज राखेँ। अब यो प्याजलाई चाहिँ मजाले भुट्ने। प्याजलाई चाहिँ हामीले लगभग 3-4 मिनट जति चाहिँ भुट्नुपर्छ। प्याजलाई मैले भुटिसकेँ 3-4 मिनट जति। अब म यसमा एक चम्चा अदुवा र लसुनको पेस्ट राख्दैछु। अदुवा लसुनलाई पनि एकैछिन पकाउनु पर्छ। त्यसपछि म चाहिँ टमाटर एड गर्दैछु। टमाटरलाई चाहिँ म पिसेर राख्दैछु। हजुरहरूले चाहिँ काटेर पनि राख्न सक्नुहुन्छ। मलाई चाहिँ ग्रेभी अलिक लेदो लेदो गाढा भएको चाहिँ एकदमै मनपर्छ, त्यही भएर म तरकारीहरूमा चाहिँ टमाटरलाई पिसेर नै राख्ने गरेकी छु। अब यसमा हामी मसलाहरू एड गरौँ। स्वादअनुसार नुन, कश्मिरी रातो धुलो खुर्सानी पनि राखेकी छु मैले, हल्दी, रातो धुलो खुर्सानी र जिरा र धनियाँको धुलो। मसलाहरू राखिसकेपछि मजाले चलाइदिने। अब यसलाई छोपेर सानो आगोमा मसलालाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। मसला पाक्नलाई चाहिँ लगभग 10-12 मिनट जति चाहिँ मजाले नै लाग्छ। हिटलाई सानो गरेर नै मैले यसलाई छोपेर पकाएकी छु अनि बेला बेलामा बिचबिचमा चलाएकी पनि थिएँ। अब चाहिँ हाम्रो मसला मजाले नै पाकिसकेको छ। मसला पाकिसकेपछि मसलाहरूबाट चाहिँ तेल छुटिन थाल्छ अनि चाहिँ हजुरहरूले बुझ्नुभयो हुन्छ हाम्रो मसला चाहिँ पाकिसक्यो भनेर। अब चाहिँ मैले यसमा पनिर राखेँ अनि पनिर राखेर पनि एकैछिन पकाउँदैछु मसलाहरूसँग। त्यसपछि झोल राख्दैछु। झोलको लागि चाहिँ मैले तातो पानी एड गर्दैछु। हजुरहरूले चाहिँ पनिर, माछा मासु अथवा कुनै स्पेसल तरकारीहरू पकाउँदै हुनुहुन्छ भने तातो पानी गरेर राख्नुहोला। तरकारीको स्वाद चाहिँ एकदमै मिठो आउँछ। अब माथिबाट मैले अलिकति कसुरी मेथी एड गरेँ। त्यसै गरेर अलिकति धनियाँ पनि राख्दैछु म। अनि माथिबाट चाहिँ मैले हेर्नुहोस् त यो शाही पनिर मसला एड गर्दैछु। छैन भने गरम मसला, चिकन मसला अथवा मटन मसला पनि हजुरहरूले राख्न चाहिँ सक्नुहुन्छ। मसलाहरू राखिसकेपछि एकपल्ट मजाले चलाइदिने अनि छोपेर 2-3 मिनट जति चाहिँ म पकाउँदैछु। यसरी छोपेर पकाइसकेपछि हाम्रो पनिरको तरकारी चाहिँ पाकेर रेडी हुन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो पनिरको तरकारी हेर्दै मिठो बनेको छ। वास्तवमा यसको स्वाद चाहिँ एकदमै मिठो बनेको थियो। एकपल्ट हजुरहरूले पनि यसरी यो पनिरको तरकारी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। यसरी बनाएको यो पनिरको तरकारी चाहिँ हजुरहरूले पुलाउसँग, पुरीसँग अथवा सिम्पल भातसँग पनि सर्भ गर्न सक्नुहुन्छ। मैले चाहिँ परोठासँग सर्भ गरेकी छु। आशा छ हजुरहरूलाई आजको रेसिपी मन पर्यो होला भनेर। रेसिपी मन परेमा लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।